नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
भक्तपुरबाट रातारात रामेछाप आएको जीप दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुममा मंगलबार बिहान अर्थात् आज बिहान दुर्घटना हुँदा कम्तीमा 30 जना घाइते भएका छन्। भक्तपुरबाट रामेछापको दोरम्बातर्फ जाँदै गरेको बा 14 6 9498 नम्बरको जीप सडकदेखि करिब 100 मिटर तल खसेको र दुर्घटना भएको रामेछापका डीएसपी बसन्त पाठकले जानकारी दिनुभएको छ। प्रहरीले दुर्घटना भएको खबर पाउने बित्तिकै बिहान 5 बजे घाइते 30 जनाको उद्धार गरी उपचारको लागि धुलिखेल अस्पताल पठाइएको पनि जानकारी दिएको छ। लकडाउनको समयमा भक्तपुरमा अल्पत्र परेकाहरूलाई राति जीप चढेर रामेछापको विभिन्न ठाउँमा फर्किन लागेको बताइएको छ। चालकले स्थानीय प्रशासनसँग अनुमति लिएर रामेछापतर्फ आएको बताए पनि अनुमति लिएको पुष्टि नभएको डीएसपी पाठकले जानकारी दिनुभएको छ। डीएसपी पाठकका अनुसार जीपमा सवार सबै भक्तपुर क्षेत्रमा मजदुर काम गर्दै आएको मानिस र तिनका परिवार रहेका छन्।